औसतमा सडक दुर्घटनामा हरेक दिन नेपालमा 7 जनाको मृत्यु हुन्छ भनेर हामी केही दिन अगाडिसम्म भनिरहेका थियौँ भने अहिले पछिल्लो नेपाल प्रहरीको तथ्याङ्क अनुसार त्यो चाहिँ झन्डै प्रत्येक दिन 8 पुगिसकेछ। यो एकदमै संवेदनशील विषय हो। यसमा मैले राज्यको ध्यान आकर्षण गर्न चाहन्छु। यसै सन्दर्भमा मेरो गृह जिल्ला सिन्धुलीमा 2083 साल साउन 18 गते फिक्कल गाउँपालिका 2 नवलपुर घाट स्थित मध्य पहाडी लोकमार्गमा बसले ठक्कर दिँदा कार सुनकोशी नदीमा खस्यो र त्यो कारमा सवार 3 जना व्यक्ति, एकजना सिन्धुपाल्चोकको, 2 जना सिन्धुलीको व्यक्तिहरू अहिलेसम्म खोज हुँदा पनि उहाँहरूलाई फेला पार्न सकेको छैन। सभामुख महोदय, आज एक हप्ता बितिसक्दा पनि बेपत्ता नागरिकहरूले लाई भेटिएको छैन। त्यही भएर म चाहिँ खोज र उद्धार कार्य थप सशक्त बनाउनको लागि नेपाल सरकारसँग माग गर्दछु र हामीले यो सडक दुर्घटनाको विषयमा चाहिँ थप संवेदनशील हुनुपर्ने छ, किनभने त्यही सडकमा हामीले चाहिँ रोड सेफ्टी ब्यारियर अथवा त्यो स्टिलको ब्यारियर होस् अथवा जाली होस् अथवा वाल मात्र लगाउन सक्थ्यौँ भनेदेखि यसरी सवारी चाहिँ नदीमा खस्न पाउँदैन थियो अथवा भिरबाट खस्न पाउँदैन थियो। यो भयो भने नेपालमा हामीले वार्षिक रूपमा सयौँभन्दा बढी चाहिँ व्यक्तिहरूको सडक दुर्घटनाबाट ज्यान जोगाउन चाहिँ सक्ने थियौँ। 1 लाख किलोमिटरभन्दा बढी सडक सञ्जाल छन्, तर प्राय हाम्रो सडकहरू जीर्ण अवस्थामा छन्, असुरक्षित छन्। त्यही भएर हामीले नयाँ सडकमा भन्दा भइरहेका सडकहरू स्तरोन्नति गर्ने, सडक सुधार गर्ने, सडक सुरक्षित गर्नको लागि चाहिँ हामीले ठुलो लगानी गर्नुपर्नेछ। यो कुरामा संवेदनशील हुन म सभामुख महोदय मार्फत आग्रह गर्दछु। धन्यवाद।